जय शम्भु। आजबाट हामी टेक्निकल एनालाइसिस सिक्नको लागि बेसिकदेखि नयाँ भिडियो सिरिज सुरु गर्दैछौँ। तपाईहरुको लागि हप्तामा दुईटा अथवा तीनटा भिडियो प्रकाशित हुन्छ। प्रत्येक 2 दिन अथवा 3 दिनको डिफरेन्समा टेक्निकल एनालाइसिस सिक्नको लागि भिडियो प्रकाशित हुनेछ। यो चाहिँ एकदम बेसिकदेखि एडभान्ससम्मको हुनेछ। लगभग 1-1.5 वर्षसम्म यो कोर्स चल्नेछ। तपाईहरुले युट्युबबाट निशुल्क टेक्निकल एनालाइसिस सिक्न सक्नुहुन्छ। यदि तपाईहरु शुल्क तिरेर क्लास लिन चाहनुहुन्छ भने हाम्रो अनलाइन क्लास जुम मिटिङबाट र फिजिकल क्लास पनि भइरहेको छ। त्यसको लागि तपाईले यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बरमा मलाई वाट्सएपमा म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुनेछ। नयाँ क्लासहरू चाहिँ चैत 8 गतेदेखि सुरु हुँदैछ। तपाईहरु चाहिँ म भाठाउँसम्म आएर क्लास लिन सक्नुहुन्न भने युट्युबबाट फ्रीमा पनि सिक्न सक्नुहुन्छ। अब हामीले बेसिकदेखि सुरु गर्ने भनेपछि टेक्निकल एनालाइसिस भनेको के हो भनेर सुरु गर्छौँ। टेक्निकल एनालाइसिस भनेको यस्तो चिज हो जसले चाहिँ विगतको पास्टको मूल्यहरू र भोल्युम अथवा कारोबार भएको सेयरको कित्ता र रकम हेरेर आगामी भविष्यमा सेयरहरू अथवा फरेक्स, कमोडिटी, क्रिप्टोकरेन्सी कुनै पनि फाइनेन्सियल चिजहरू चाहिँ भविष्यमा बढ्न सक्छ कि घट्न सक्छ भनेर अध्ययन गर्ने मेथड चाहिँ टेक्निकल एनालाइसिस हो। टेक्निकल एनालाइसिस चाहिँ फन्डामेन्टल एनालाइसिस भन्दा फरक हो। फन्डामेन्टल एनालाइसिसले चाहिँ कम्पनीको म्यानेजमेन्ट, देशको आर्थिक अवस्था, कम्पनीको विगतको नाफा र आर्थिक वृद्धि दर, कम्पनीको नाफाको वृद्धि, इपिएस, बुक भ्यालु अथवा ब्यालेन्स सिट, क्यास फ्लो जस्तो मेथडबाट चाहिँ भविष्यमा कम्पनीको मूल्य के हुन्छ अथवा कम्पनीको म्यानेजमेन्ट हेरेर पनि कम्पनी कस्तो हुन्छ भनेर अनुमान गर्छ भने टेक्निकल एनालाइसिसले चाहिँ मूल्य र त्यसको कारोबार त्यो हेरेर मात्र फ्युचर फोरकास्ट गर्ने अथवा भविष्यमा त्यो चिजको, त्यो कमोडिटीको अथवा त्यो सेयरको मूल्य के हुन्छ भनेर अनुमान गर्ने गर्दछ। टेक्निकल एनालाइसिसको मुख्य सिद्धान्त चाहिँ के हो भने इतिहास दोहोरिन्छ भन्ने हो। सधैँ पाल दोहोरिँदैन हैन, कहिलेकाहीँ त्यो भएर टेक्निकल एनालाइसिस 100% हुँदैन, तर धेरै जस्तो पाल दोहोरिन्छ। उदाहरणको लागि ब्राजिल र अस्ट्रेलियाको फुटबल गेम पर्यो भने ज्यादातर ब्राजिलले जित्छ। कुनै एक पाल चाहिँ अस्ट्रेलियाले पनि जित्न सक्छ, तर ज्यादातर पाल ब्राजिलले जित्छ। अब तपाईले ब्राजिलबाट बाजी लगाउनु भयो भने धेरै जस्तो पाल जित्नुहुन्छ, कुनै एक पाल अस्ट्रेलियाले जित्यो भने त्यो पाल तपाईले हार्नुहुन्छ। टेक्निकल एनालाइसिस पनि यसरी पास्टको पर्फर्मेन्स हेरेर चाहिँ हामीले लगानी अथवा इन्भेस्टमेन्ट अथवा ट्रेड गर्छौँ रिस्क म्यानेजमेन्ट गरेर, र यसरी धेरै जस्तो पाल जित्ने सम्भावना हुन्छ। पुसको दिनमा जाडो हुन्छ भन्यो भने तपाईँको त्यो दिन जाडो हुने सम्भावना नै बढी हुन्छ। कुनै कुनै दिन पुसमा पनि घाम लागेर एक दिन दिउँसो एकछिन गर्मी होला, तर ज्यादातर समय जाडो नै हुन्छ नि त हो। अब तपाईँले बाजी लाउनुभयो भने त्यो त जित्ने सम्भावना भएको बाजी भयो। उदाहरणको लागि तपाईँहरूले चाहिँ एउटा मान्छेको भविष्यवाणी गर्नुभयो, त्यो चाहिँ एकदम मिल्ने भविष्यवाणी हुनु पर्यो, सजिलै गर्न सक्नुहुन्छ। जस्तै एउटा 30 वर्षको मान्छे छ, तपाईँले त्यसलाई चाहिँ त 30 वर्षपछि बुढो हुन्छस् भन्यो भने 30 वर्षपछि त्यो बुढो हुन्छ नै हुन्छ हैन, त्योभन्दा अगाडि डेथ हुने सम्भावना पनि हुन्छ केही हदसम्म, तर नर्मल चान्स के छ भने 30 वर्षपछि बुढो हुन्छ। तपाईँको त्यहाँ त 90% जित्ने सम्भावना भयो। हामीले टेक्निकलमा पनि क्यान्डलस्टिक, चार्ट, भोल्युम हैन, प्राइसको मोमेन्टम हो, सिजनलहरू, अब पोलिटिकल चेन्जहरूको सिनारियोमा कस्तो भएको थियो भनेर पास्ट हेरेर हामीले फ्युचर फोरकास्ट गर्ने ट्राई गर्ने हो। अथवा अर्को इक्जाम्पल, कोही पनि मान्छेलाई तपाईँले चाहिँ असारमा बर्सातको समय सुरु हुन्छ, तैँले असारमा छाता किन्छस् भन्यो भने मिल्ने सम्भावना 60% भन्दा ज्यादा नै हुन्छ, किनभने अघिल्लो साल किनेको छाता बिग्रिसक्छ अथवा हराइसक्छ, नयाँ छाता किन्ने टाइम कहिले हो भन्दा असारदेखि बर्खा सुरु हुन्छ भनेपछि असारको महिनामा किन्ने सम्भावना भयो हैन। दसैँमा नयाँ लुगा किन्छस् भन्यो भने त मिल्ने सम्भावना भयो नि, किनभने नेपालीहरू 90-80% त दसैँमा नयाँ लुगा किन्छन् नै। यसरी नै हामीले टेक्निकल एनालाइसिस हेरेर चार्टको विगतको प्याटर्न हेरेर भविष्य सजिलै पत्ता लगाउने गर्छौँ। हामीले के कुरो बुझ्नुपर्छ भने मानिसको मनोविज्ञान चाहिँ जहिले पनि सेम हुन्छ। हामीले संसार धेरै परिवर्तन भइसक्यो भन्छौँ हैन, नआउनु पर्ने कुरा हो, तर हामीले अहिले पनि हेऱ्यो भने धनी र गरिबमा भेदभाव छ, कालो र गोरोमा भेदभाव छ हैन, मेरो गाउँको र तेरो गाउँको भनेर हामी भेदभाव गर्छौँ, मेरो पार्टीको र तेरो पार्टीको भनेर भेदभाव गर्छौँ। र यो चाहिँ अहिलेदेखि सुरु भएको होइन। तपाईँलाई यो भेदभाव गर्नु हुँदैन भनेर त इतिहास पढ्नुभयो भने महाभारत कालमा कर्णको इतिहासमा पनि तपाईँलाई हैन कर्णलाई भेदभाव गरेर त्यहाँदेखि भेदभाव अन्त्य गर्न खोजिएको छ। रामायणको कालमा पनि रामले भनेको कुराहरू तपाईँले रामायण पुरै पढ्नुभयो भने त्यहाँ पनि भेदभाव गर्नु हुँदैन भनेर भनेको छ। गौतम बुद्धले पनि त्यही भन्नुभएको हैन, पृथ्वीनारायण शाहले पनि नेपाल चार जात 36 वर्णको फुलबारी हो, यहाँ भेदभाव गर्नु हुँदैन भनेको। तर त्यो अहिलेसम्म पनि छ, किनभने मान्छेको साइकोलोजी हो। जहिले पनि मान्छे धनी हुन चाहन्छ हैन, सामान्य मान्छेबाट ठुलो व्यापारी हुन चाहन्छ अथवा मन्त्री हुन चाहन्छ अथवा सांसद हुन चाहन्छ।
अथवा प्रधानमन्त्री हुन चाहन्छ, जसलाई पनि प्रगति गर्ने सोच हुन्छ। अब त्यो भएको कारणले चाहिँ मान्छेको साइकोलोजी हामीले इतिहासदेखि हेऱ्यो भने, हिस्ट्रीदेखि सयौँ हजारौँ वर्षदेखि हेऱ्यो भने अहिले पनि टेक्नोलोजीको चेन्जको कारणले केही परिवर्तन भयो जस्तो देखिन्छ, तर मान्छेको साइकोलोजी जहिले पनि त्यही हो। ऊ आफू माथि बस्न चाहन्छ, राम्रो लुगा राम्रो गाडी चढ्न चाहन्छ, राम्रो घोडा चढ्न चाहन्छ, होइन, ठुलो पोस्टमा पुग्न चाहन्छ, जसले पनि त्यही सोध्छ। यो चाहिँ जतिसुकै हटाउँ भने पनि एउटा नहट्ने टाइपको साइकोलोजिकल फिलिङ हो। तपाईँहरूले कति कुरो रिलेट गर्न सक्नुहुन्छ। भविष्यमा नेपालको आर्थिक अवस्था एकदम राम्रो हुनेवाला छ, जिडिपी ग्रोथ रेट बढेर 7-8% पुग्नेवाला छ भने सेयर बजार अहिलेदेखि नै बढ्न सुरु गर्छ। र यदि भविष्यमा नेपालको आर्थिक अवस्था राम्रो हुनेवाला छैन भने सेयर बजार अहिलेदेखि नै घट्न सुरु गरिसक्छ। कुनै पनि इभेन्ट हुनुभन्दा अगाडि बजारले सबै कुरालाई डिस्काउन्ट गरेर मार्केटको ट्रेन्ड चल्ने गर्छ। टेक्निकल एनालाइसिसको एउटा मुख्य अवधारणा यो हो। कुनै पनि कुरा ऱ्यान्डम हुँदैन भनेर भनिन्छ, सबै कुरा चाहिँ निश्चित हुन्छ। जस्तै तपाईँले इलियट वेभ हेर्नुभयो भने 1 2 3 4 5 को प्याटर्न गरेर माथि जान्छ, एबिसी अथवा डब्लुएक्सवाई अथवा एबिसिडी गरेर करेक्सन आउने हुन्छ नि त। अब तपाईँले हेर्नु भने बुल साइकल र बियर साइकल हुन्छ। प्रायः जसो नेपालमा हेर्नु भने दसैँको बेला ज्यादातर मार्केट घटिरहेको हुन्छ, दसैँ तिहारको बेलामा होइन, असार साउनको बेला ज्यादातर समय मार्केट बढिरहेको हुन्छ। केही पनि अचानक हुँदैन, सबै ट्रेन्डमा चल्छ भनेको चाहिँ नर्मल। तपाईँले मौसमको पनि उदाहरण लिन सक्नुहुन्छ। मैले अघि पनि भनेको थिएँ, प्रत्येक साल असार साउनमा धेरै जस्तो साल पानी नै पर्छ, पुस माघमा जाडै हुन्छ, चैत वैशाखमा गर्मी नै हुन्छ। यो सबै कुरा यसरी मौसममा ट्रेन्डमा भए जस्तै टेक्निकल एनालाइसिस पनि मार्केट घट्नुपर्ने छ भने होइन, बेरिस मार्केट पनि एउटा ट्रेन्डमा हुन्छ, लोवर हाई लोवर लो गर्दै, बुलिस मार्केट पनि हायर हाई हायर लो गर्दै हुन्छ, एकुमुलेसन फेज पनि त्यस्तै हुन्छ। र मार्केटमा सबै कुरो ट्रेन्डमा हुन्छ र हामीले त्यो ट्रेन्डलाई चाहिँ फलो गर्न सक्नु पर्यो, त्यो ट्रेन्डको आधारमा ट्रेड इन्भेस्टमेन्ट गर्न सक्नु पर्यो। लिमिटेड कुराहरू हुन्छ जुन चाहिँ मान्छेको साइकोलोजिकल कुराले हुन्छ, त्यो चाहिँ अकाट्य नै हुन्छ। जस्तै संसारमा सबैलाई थाहा छ, पहिलो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो होइन, विभिन्न सङ्घ संस्था युएनहरू जस्तो विभिन्न सङ्घ संस्थाहरू बन्यो, मानवाधिकार जस्तो सङ्घ संस्थाहरू बन्यो, युद्ध गर्नु हुँदैन भन्ने सबैलाई थाहा छ, तर पनि संसारमा युद्ध भएको भए छ। अहिलेदेखि होइन, जुगदेखि जबदेखि संसार थियो, जबदेखि हतियार बन्यो तबदेखि हुन्छ। र हामीले जस्तो सुकै पावरफुल संस्था बनायो भने युद्ध भनेको फ्युचरसम्म भइरहन्छ। अब त्यो भएर इतिहास दोहोरिन्छ, त्यो चाहिँ नहुने भन्ने कुरो चाहिँ हुँदैन। केही कुरो चाहिँ पहिला भएको थियो अब नहुने भन्ने चाहिँ हुँदैन होइन। जस्तै भुइँचालो भयो, बाढी पहिरो भयो, त्यो प्राकृतिक प्रकोप हो, त्यो पनि हुन्छ होइन। 12 वर्षमा खोला फर्किन्छ भने जस्तै इतिहास पनि दोहोरिरहन्छ। त्यही भएर बुल बियर मार्केट, मार्केटको साइकलहरू मान्छेले जतिसुकै टेक्नोलोजी आए पनि परिवर्तन आए पनि त्यति धेरै परिवर्तन हुँदैन भन्ने चाहिँ टेक्निकल एनालाइसिसको मान्यता हो। र कहिलेकाहीँ नदोहोरिन सक्छ है, फेरि 100% अफ the time चाहिँ हुँदैन, तर धेरै जस्तो पालो हुन्छ नि त। जस्तै अस्ट्रेलिया र जिम्बाब्वे क्रिकेट म्याच खेल्यो भने त ज्यादातर अस्ट्रेलियाले नै जित्छ। अस्ति एकचोटि जिम्बाब्वेले जित्यो, कहिले पनि जित्दैन भने, तर एकचोटि तपाईँले हार्नुहुन्थ्यो, तर ज्यादातर पाल अस्ट्रेलिया र जिम्बाब्वेमा बाजी राख्यो भने अस्ट्रेलियाले नै जित्छ हो। हामी त्यही भएर टेक्निकल एनालाइसिस हेरेर त्यस्तै प्याटर्न चिनेर ज्यादातर पाल जित्ने तरिकाले ट्रेड गर्छौँ। टेक्निकल एनालाइसिसको अर्को मुख्य कुरा हो सपोर्ट र रेजिस्टेन्स। कुनै पनि चार्टमा एउटा सपोर्ट एरिया हुन्छ, एउटा रेजिस्टेन्स एरिया हुन्छ। अब ज्यादातर पाल रेजिस्टेन्सबाट घट्ने सम्भावना हुन्छ, सबै पाल घट्छ भन्ने होइन, सबै पाल घट्यो भने त बुल मार्केटै हुँदैन। तर तपाईँले 1800 र 2200 को नेप्सेको रेन्जमा हेर्न सक्नुहुन्छ, 1800मा किन्ने 2200मा बेच्ने गरे भए धेरै पाल नाफा गर्न सकिन्थ्यो। कुनै एक पाल 2200बाट पनि बढेर गयो, त्यो पाल तपाईँलाई थोरै नाफा हुन्थ्यो होला, तर ब्रेकआउट पछि फेरि किन्न सकिन्छ। 1800मा धेरैचोटि सपोर्ट लियो नि त, हो त्यो पनि गर्न सक्नुहुन्थ्यो। अहिले तपाईँले हेर्नु 3000मा पुगेर मार्केट लगातार घटिरहेको छ, 3000 एकचोटि 3200 नभए 3000को रेन्जमा। अब फेरि पनि 3000को रेन्जमा गएर बेच्यो भने तपाईँलाई नाफा हुने चान्स धेरै हुन्छ, किनभने 3000भन्दा तल किन्नुहुन्छ, 3000मा गएर बेच्नुहुन्छ। अनि यदि ब्रेकआउट गरेर भयो भने फेरि इन्ट्री गर्न सकिहालिन्छ। हो, यसरी सपोर्ट रेजिस्टेन्सहरू पनि ज्यादातर पाल काम गर्छ। अब 100% त टेक्निकल एनालाइसिसमा केही पनि हुँदैन, मैले भनिरहेको छु। अर्को चाहिँ भोल्युमले ट्रेन्डलाई सपोर्ट गर्नुपर्छ, यो पनि टेक्निकल एनालाइसिसको मुख्य अवधारणा मध्ये हो। जस्तै मार्केट बढ्दै जानु छ भने त्यसले भोल्युमले पनि सपोर्ट गर्नु पर्यो होइन, ट्रेडर इन्भेस्टरहरू पनि त्यहाँ एक्टिभ हुनु पर्यो, नयाँ लगानीकर्ता पनि भित्रिनु पर्यो। यदि भोल्युम घट्दै जान्छ भने मार्केट बढ्न सक्दैन, अथवा मार्केट घट्दै जान्छ भने भोल्युम पनि घट्दै जाने सम्भावना हुन्छ बेरिस ट्रेन्डमा, किनभने धेरै जस्तो मान्छेले पैसा नकमाएपछि त्यहाँ कसले पैसा लगानी गर्न चाहन्छ। हामीले धेरै लामो भिडियो चाहिँ नबनाउँ होइन, मैले तपाईँहरूलाई फेरि जानकारी गराउन चाहन्छु। यदि तपाईँहरू टेक्निकल एनालाइसिसको फिजिकल क्लास लिन चाहनुहुन्छ भने मेरो मोबाइल नम्बर चाहिँ भिडियोको डिस्क्रिप्सनमा छ, मलाई त्यसको वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। आज हामीले टेक्निकल एनालाइसिस भनेको के हो र यसको मुख्य अवधारणाहरू कुरा गऱ्यौँ। बिस्तारै हामी टेक्निकल एनालाइसिसको थप कुराहरू गर्दै जान्छौँ, सिरिज वाइज चार्टहरू हेर्न सिक्छौँ, support resistance, trend, Elliott wave, हामी एकदम बेसिकदेखि एडभान्ससम्म इन्डिकेटरहरू सबै कुरा सिक्छौँ। तपाईँहरूले यो सिरिज नछुटाइ हेर्नुभयो भने टेक्निकल एनालाइसिस सिक्न सक्नुहुन्छ। यदि तपाईँहरू मसँग प्रत्यक्ष आएर सिक्न चाहनुहुन्छ भने मलाई वाट्सएपमा म्यासेज गर्नुहोला।
च्यानल सब्स्क्राइब गरेर भिडियोमा लाइक चाहिँ गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरुलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरु स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरु सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।